हाम्रो परिवार हालसालै बसाइ सर्यो। नयाँ ठाउँमा सरेपछि हाम्रो 7 वर्षकी छोरीले साथीहरूको अभाव भएको र नयाँ साथीहरू बनाउन नसकेको कारण सङ्घर्ष महसुस गर्न थालिन्। तिनले यो प्रश्नको सामना गरिराखिन्, कसरी मैले नयाँ साथीहरू पाउन सक्छु? त्यसैले हरेक बिहान हामी दुईजना भेट्ने र सृष्टिकर्ताको दृष्टिकोणबाट साँचो मित्रता के हो भनेर सिक्ने योजना बनायौँ। ल तयार छौ?
छु।
हामी सुरुदेखि हेरौँ है त। रुथ भन्ने नामको अर्थ हो साथी, ठिक।
साथी।
र हामीले सिकेका थियौँ कि परमेश्वरले तिमीलाई बोलाउनु भएको छ साथीहरू प्राप्त गर्ने कुरामा ध्यान दिनको लागि होइन, तर साथी बनिदिनलाई।
साथी बनिदिनलाई।
यो कुन हिब्रू शब्द हो सम्झेको छौ?
रेया हानि।
ठिक। अब साथी कसरी हानिसित सम्बन्धित हुन सक्छ?
साथीहरूले आफैले हानि सहिदिन्छन्।
उनीहरूले आफैले हानि सहन्छन्। कसको भलाइको निम्ति?
अरू।
अरूहरूको। ठिक भन्यौ। यसैले यो त्यही हिब्रू शब्दबाट आएको हो। उनी मोआबमा बस्थिन्। रुथ भन्ने एउटी स्त्रीको बारेमा म बताउन गइरहेको छु। उनी एक वास्तविक व्यक्ति थिइन् जसले एउटा ज्यादै गाह्रो काम गरिन्, साथी पाउनलाई होइन, तर साथी बनिदिनलाई। तिनको जीवनद्वारा परमेश्वरले आफ्नो बारेमा धेरै कुरा प्रकट गर्नुभएको छ। रुथ मोआब देशमा बस्थिन्। हिब्रूमा रुथ भन्ने नामको अर्थ मित्र हो। यो शब्द खराब, समस्या र हानि भन्ने शब्दसित सम्बन्धित छ। त्यस्ता कुराहरू जुन कुराहरू मानिसको लागि फाइदाजनक हुँदैनन्। यो गोठालो भन्ने शब्दसित पनि सम्बन्धित छ, किनकि गोठाला भनेको त्यस्तो व्यक्ति हो जसले ल म तपाईँलाई नै सोध्छु, गोठालाले आफ्नो भेडालाई त्यतिकै छोडिदियो भने तिनीहरूलाई के हुन्छ? के तिनीहरूलाई खराब कुराहरू आइपर्दैनन् त? 30 वर्षभन्दा बढी समय भेडा पालन गरेको एकजनासँग मैले हालसालै कुरा गरेको थिएँ। मैले उहाँलाई तपाईँले के सिक्नुभयो भनेर सोधेँ। मलाई उहाँले बताउनुभयो, भेडा मर्ने सबभन्दा सजिलो तरिका भनेको गोठालाले केही नगरी बस्नु हो। तिनीहरूले पिउने पानीले बिरामी हुन्छन्। पानीमा भएका ससाना किराले तिनीहरूलाई भित्रभित्रबाट खाइदिन्छ। अरू जन्तुहरू आएर तिनीहरूलाई खाइदिन्छ। तिनीहरू भोक वा तिर्खाले मर्न सक्छन्, रोग लागेर मर्न सक्छन्, हर सम्भव तरिकाले तिनीहरू मर्न सक्छन्। कहिलेकाहीँ त तिनीहरू पल्टेर भुइँमा उत्तानो पर्न जान्छन्, तिनका खुट्टाहरू माथि फर्काउँछन् र फेरि उठ्न नसकी त्यहीँ मर्छन्, यदि गोठालो आइकन तिनलाई उठाइदिएनन् भने। म माथि हिमालय पर्वतहरू गएको थिएँ र मरेका भेडाहरूको उनको रासै रास देखेँ। मैले के भएको थियो भनेर सोधेँ। तिनीहरूले बताए कि गोठालाहरू खाना खान गएको बेला यो चितुवा आएर तिनलाई खाइदिए। त्यसैले गोठालाले आफूलाई बचाउने हो भने भेडाहरूलाई छोडेर जानु मात्र पर्छ। ऊ भेडाहरूको नजिक टाँसिएन भने उसले दुःख भोग्नु पर्ने छैन, दुःख भेडाहरूले भोग्नेछन्। हेर त, यसले केही खराब कुराको चित्रण गर्छ, कुनै कुरा जसले हानि ल्याउँछ र चोट ल्याउँछ। यो हानिकारक छ। यो चाहिँ गोठालो हो र यहाँ तल यिनीहरू भेडा हुन्। त्यसैले भेडाहरूलाई खराब कुराहरू आइपर्छन्, तर गोठालो यहाँ आउँछ, ऊ खराब कुरा र भेडाको बीचमा आइदिन्छ ताकि त्यो तिनीहरूमाथि आइ नपरोस्। बरु उसले त्यसको सामना गरिदिन्छ र त्यसको जिम्मा लिइदिन्छ। त्यसो गर्दा उसले दुःख भोग्नु परे तापनि। अब साथीले गर्ने पनि यही हो। यो एउटा व्यक्ति हो भने र यी भेडाहरू मान्छे हुन् भने जब खराब कुरा एकजनामाथि आइपर्छ तब साथी त्यहाँ बीचमा आइदिन्छ र त्यो समस्या, त्यस कठिनाई, त्यो खराब कुरा आफूमाथि लिइदिन्छ। यसो गर्दा ऊ आफैले दुःख भोग्नु पर्ने भए तापनि साँचो मित्रता यही हो। रुथ एक मित्र थिइन्।
नाओमीको लागि भनेर उसले आफूलाई फाइदा हुने कुरा त्यागेर नाओमीलाई सहायता हुने कुरा गरिन्।
1300 इस्वी पूर्वतिर नाओमी इजरायलमा बस्थिन्। यो एउटा उर्वर भूमि थियो, तर अनिकाल पर्यो, खानेकुरा पाउन गाह्रो भयो। तर पारी मोआबमा अझै हरिया खर्कहरू र खानेकुराहरू पाइन्थ्यो। त्यसैले नाओमी, तिनका पति र दुई छोराहरू त्यहाँ यात्रा गरे। मोआबमा एउटा छोराले ओर्पालाई बिहे गरे र अर्कोले रुथलाई गरे। तर त्यसपछि नाओमीका पति र दुई छोराहरू मरे। दुखित रित्तो नाओमीले इजरायल फर्कने र त्यहाँ बाँच्न खोज्ने निर्णय गरिन्। रुथ तिनीसितै जान कसिएकी थिइन्।
रुथले आफ्ना साथीहरू, परिवार र सजिलो वातावरणलाई छोडिन्, साथी पाउनलाई होइन, तर साथी बनिदिनलाई। नाओमीको बुहारी ओर्पाले नाओमीलाई त्यागिन्, किनकि उसले तिनको साथी बन्नलाई चुकाउनु पर्ने मूल्य तिर्न चाहिनन्। ऊ आफ्नै सजिलो वातावरणमा फर्किन्, उसको आफ्नै आफन्तहरूसँग र आफ्नै झुटो धर्म र आफ्नै मार्गहरूमा फर्किन्। तिनले नाओमीलाई एक्लै जान छोडिदिइन्। जब नाओमीले रुथलाई पनि आफ्नै घर, साथीहरू र ईश्वरहरूकहाँ फर्क भनिन्, रुथले मानिनन्। उनी नाओमीसँगै टाँसिनेवाला थिइन्, सजिलो नभए पनि र ठूलो समस्या भोग्नु परे तापनि। किन? किनभने उनले साँचो परमेश्वरलाई चिनेकी थिइन्, इजरायलकै परमेश्वर, र उनले उहाँलाई प्रेम गर्दथिन् र अब उनी उहाँ जस्तै व्यवहार गर्दै थिइन्। त्यसैले ती दुईजनाले सँगै यात्रा सुरु गरे।
मित्रता अर्काको सहायता र फाइदाको निम्ति आफूलाई स्वतन्त्र साथ समस्या वा असुविधामा पार्नु।
हुन सक्छ उनीहरू बाटोमा एउटा पौवामा बास बसे, जसलाई हिब्रूमा अमलोन भनिन्छ, जसको अर्थ बाटोमा हो।
ऊ त्यो तारालाई हेर त, देख्यौ? हाम्रो परमेश्वरले यी सब बनाउनु भयो।
उनीहरू सम्भवतः मृत सागरको उत्तरबाट भएर यात्रा गरे। यसो हो भने उनीहरूले त्यही ठाउँ नजिकबाट यर्दन नदी तरेको हुने थिए, जुन नदी इजरायलीहरूले एक पुस्ता अघि मात्र यहोशूसँग तरेका थिए। उनीहरूले यरीहोको भग्नावशेषहरू देख्ने थिए जब उनीहरू त्यसको नजिकैबाट भएर जान्थे। मृत सागर घुमेर मोआबदेखि बेथलेहेम जान 2 दिनको बाटो लाग्थ्यो। उनीहरू चाँडै बेथलेहेम पुगे, तर त्यहाँ झन् धेरै समस्या झेल्नु पर्यो। त्यहाँ उनीहरूको लागि खानेकुरा केही थिएन र हेरचाह गरिदिनलाई उनीहरूका पतिहरू थिएन। रुथ तीता बन्न सक्थिन्। नाओमीको निम्ति यत्रो बलिदान गरेको बापत केही नपाउँदा उनी रिसाउन सक्थिन्, तर उनको हृदय परमेश्वरमा स्थापित थियो र उहाँलाई पछ्याइराख्न उसलाई अझ उत्साह दिनुपर्ने खाँचो थिएन।
खानेकुराको बारेमा हामी के गर्ने? तिमी भोलि गएर शिलाबाला टिप्नु। हुन्छ।
एउटा अत्यन्तै धनवान मानिस, ती खेतका मालिक, आफ्नो कटनी गर्नेहरूलाई भेट्न आए। कटनी गर्नेहरूको पछि पछि शिलाबाला टिप्ने स्त्रीलाई तिनले ख्याल गरे। तिनले उनी को हुन् भनेर सोधे। उनी मोआबी रुथ हुन्, जो नाओमीकी असल मित्र भएकी छन् भनेर जब उसले सुने तब उनी खुसी भए। रुथले अरूको भलाइको निम्ति आफूलाई कठिन अवस्थामा पारेको कुरा बेथलेहेमको गाउँले ख्याल गरेको थियो। चालै नपाए उनी उनको प्रेमको बलिदानको निम्ति प्रख्यात बनेकी थिइन्। परमेश्वरले उनलाई इनाम दिन थालिसक्नु भएको थियो। बोअजले रुथलाई साथी बनाए र उनलाई कटनी नसिदिन्जेल उनको कटनी गर्नेहरूको पछि पछि शिलाबाला टिपिराख्नलाई आज्ञा दिए।
परमप्रभुले हाम्रो निम्ति प्रबन्ध गरिदिनु भएको छ।
हो, अनि बोआजले मलाई दयालु व्यवहार गर्नुभयो र मलाई आइराख्नु भन्नुभयो। हेर्नुहोस्, प्रभुले हामीलाई कति धेरै अन्न जुटाइदिनु भयो आज।
पवित्र शास्त्रहरूमा भनिएको छ, जौको कटनी र गहुँको कटनी नसिदिन्जेल उनी शिला बटुल्नलाई बोअजका दासीहरूको साथसाथ लागिरहिन् अनि उनी आफ्नी सासूसँग बस्थिन्। परमेश्वरले आज्ञा गर्नुभएको थियो सारा इजरायललाई कटनी गर्ने बेला गरिबहरूको लागि केही छोडिदिनु भनेर। रुथ गरिब थिइन्, त्यसैले त उनी तिनीहरूले छोडेका भागहरू टिप्न आइरहेकी थिइन्। अनि के उनी लज्जित थिइन् त आफू गरिब भएकोमा? थिएनन् है। यो कति रोचक छैन त? गरिब भएकोमा लजाउन सजिलो हुँदैन होला त। रुथ एउटी गुणवती स्त्री थिइन्, त्यसैले उनको ध्यान मान्छेहरूले के सोच्छन् भन्ने कुरामा होइन, तर परमेश्वरले के सोच्नुहुन्छ भन्ने कुरामा थियो। उनको ध्यान परमेश्वरलाई खुसी पार्नुमा थियो र यो ध्यानले उनलाई मानिसहरूको विचारबाट स्वतन्त्र गरायो, जसले उनलाई असल कुराबाट टाढा राख्ने थियो र यसले उनलाई मानिसहरूको अघि मूल्यवान बनायो र साथै एउटा धनी मानिसको निम्ति पनि, जसको नाम थियो ठिक।
बोआज,
र बोअजको एउटा छोरा थियो, उसको नाम ओबेद।
ओबेद,
र ओबेद बढे अनि उसको पनि छोरा भयो जसको नाम ईसाई।
ईसाई,
अनि ईसाई पनि बढे र बुढेसकालमा छोरा जन्माए जसको नाम दाउद।
दाउद।
दाउदले रुथको बारेमा सब सुने र गुणवती जिजु बजेको सबै कहानीहरूले उसको हृदयलाई उहाँ जस्तै ईश्वरीय हुन प्रेरणा दिँदथ्यो। र जब उसले गएर गोलियातको सामना गरे र गएर सिंहको सामना गरे र भालुको सामना गरे, तब दाउदले परमेश्वरको चरित्र जान्दथे कि परमेश्वर उनीहरूप्रति विश्वास योग्य हुनुहुन्छ जोहरू उहाँप्रति विश्वास योग्य छन्। दाउदले त्यो जान्दथे र उसले यो कुरा उसको जिजु बजे ईश्वरीय रुथद्वारा पनि सिकेका थिए। ती साथी हामी
हामी
साथी बन्न
साथी बन्न सिकौँ।
सिकौँ। के बन्न?
साथी बन्न।
ठिक हो।
हामी साथी बन्न सिकौँ। परमेश्वरको वचनबाट म सिक्छु कि साथी बन्नलाई मलाई साथी चाहिँदैन। मित्रता परमेश्वरको शिक्षा अनुसार आफूलाई फाइदा नभए तापनि अरूहरूलाई सहायता गर्नु हो।
यो केटोले आफ्नो बुबाको दाउरा तयार गर्ने कामलाई सजिलो पारिदिन सहायता गरिरहेको छ। यो उसलाई सजिलो छैन होला लामो समयसम्म गाह्रो काम गर्न, तर साथीले अरूहरूको निम्ति यसै गरिदिन्छन्।
हाम्रो छोराछोरीहरूको एउटा काम दाउरामा सहायता गर्नु हो।
हामी न्यानोको लागि दाउरा पनि प्रयोग गर्छौँ, त्यसैले उनीहरूले मलाई दाउरा चिर्न, थाक लगाउन र बोक्न सहायता गर्छन्। मैले दाउरालाई उचित मापको टुक्रा पारेर चिरिदिन्छु र उनीहरूले आफूले भेट्न सक्ने उचाइमा थाक लगाउँछन् र जाडो याममा उनीहरूले गाडामा राखेर घरसम्म पुर्याउँछन्।
तिमीलाई यो काम गर्न मन लाग्छ?
मलाई मनपर्छ।
ग्रेस, आऊ। स्याबास छोरी, गएर यानीको निम्ति एउटा डाइपर ल्याइदिन सक्छौ?
हुन्छ।
धन्यवाद।
मित्रता अर्काको सहायता र फाइदाको निम्ति सङ्कोच नमानी आफूलाई समस्या वा असुविधामा पर्न दिनु हो।
यदि तपाईँको बाबुआमाले केही गर भन्नुभयो भने र तपाईँले खुसी साथ गर्नुभयो भने तपाईँले सङ्कोच नमानी गर्दै हुनुहुन्छ र एउटा साथी बन्दै हुनुहुन्छ।
बोआजले रुथको जीवन राम्रो बनायो होला कि नराम्रो?
राम्रो।
ठिक, तिम्रो विचारमा के उसले उनलाई सुरक्षा दिए होला?
दिनुभयो, दिनुभयो,
उसलाई उत्साह दिए होला? उसले उनको लागि प्रबन्ध गरे होला?
गर्नुभयो।
के रुथले फेरि खेतमा गएर काम गर्नु पर्यो होला?
होइन, उनीसित कामदारहरू थिए।
त्यही हो जुन कामदारहरूको पछि पछि उनी गरिब मान्छे चाहिँ काम गर्न जाने गर्थिन्, अब तिनीहरू उनको कामदारहरू बने, उनको श्रीमानका कामदारहरू। उनले तिनीहरूलाई मलाई यस्तो यस्तो चाहियो भन्न सक्थिन् र तिनीहरूले गएर उनको लागि त्यो ल्याइदिन्थे। एक्कासी तिनी सबैभन्दा तल्लो स्थानबाट माथि पुगे र परमेश्वरले सधैँ यस्तै गर्नुहुन्छ। पहिला उहाँले हामीलाई जाँच्नुहुन्छ, हामीलाई तल रहन दिनुहुन्छ, हाम्रो हृदयमा के छ भनेर उहाँ जान्न चाहनुहुन्छ। उहाँ परमेश्वर हुनुभएकोले हामी उहाँको सेवा गर्दा रहेछौँ कि सजिलो हुँदा र हामीलाई मन लाग्दा मात्र गर्दा रहेछौँ। उहाँले हामीलाई गाह्रो अवस्थाहरूमा पनि राख्नुहुन्छ। अब हामीले उहाँलाई ती गाह्रो अवस्थाहरूमा पनि आदर गर्यौँ भने उहाँले हामीलाई के गर्नुहुन्छ होला?
आदर।
उहाँले हामीलाई आदर गर्नुहुन्छ र यो निश्चय हो। अब रुथ गर्भवती स्त्री भएर जिउँदा हुँदै उनलाई म एक दिन बोआजको पत्नी हुनेछु भनेर थाहा थियो। पक्का हो? हो, मेरो विचारमा पनि उसलाई त्यो थाहा थिएन। साँचो मित्र भनेको के हो भनेर सिक्दै गर्दा यी दुई छोरीहरू एक बिहान सबेरै उठे र कसैले नहराइकनै घर सफा गर्न थाले। उनीहरूले भान्सा कोठा समेत सफा गरे र भुइँ पनि पुसे। साँचो मित्रता देखाउनु एकभन्दा बढी तरिकाले असुविधाजनक हुन सक्छ। कहिलेकाहीँ हामीले अरूलाई सुधार्नु पर्ने हुन्छ र उनीहरूले त्यसलाई कसरी लिन्छन् हामीलाई थाहा हुँदैन। सायद कसैलाई बरन्डा सफा गर भनिएको थियो, तर किताब पढेर उसले त्यसमा ध्यान दिएन। के एउटा साँचो मित्रले गएर कोमलता साथ उसले के गर्नु पर्थ्यो भनेर सम्झाउँदैन होला त? र उसले त्यो सरसफाइ गर्न सहायता पनि गर्छ, किनभने एउटा साँचो मित्रले वास्ता पनि गर्छ। हालै एक साँझको कुरा हो, छोराछोरीहरू घरभित्र रेलगाडी खेल्दै थिए। मेरो पहिलो प्रतिक्रिया उनीहरूलाई शान्त भएर बस भन्नु थियो, किनकि हल्लाले मलाई डिस्टर्ब गर्दै थियो। तर जुन घडी मैले त्यो विचार गरेँ, महसुस गरेँ कि त्यो विशेष परिस्थितिमा मैले आफूलाई उनीहरूको भलाइको निम्ति केही गर्नुपर्छ। उनीहरू झगडा गर्दै थिएनन् वा लोभी भइराखेका थिएनन्, उनीहरू केवल खेलिरहेका थिए। अब मित्र हुने पालो मेरो थियो।
तर उनीहरू नि।
होइन, म एउटा मित्र बन्नेछु।
तपाईलाई चाहिँ खै नि?
होइन, ठिक छ।
साथीहरू हुने मानिस आफै पनि मिलनसार हुनुपर्छ। अनि एकजना साथी छन् जो भाइभन्दा पनि बढी नजिकमा टाँसिन्छन्। एउटा मानिस जससँग साथीहरू छन् ऊ आफै पनि मिलनसार हुनुपर्छ। अनि एकजना साथी छन् जो भाइभन्दा पनि बढी नजिकमा टाँसिन्छन्।
हिब्रूमा आफै पनि मिलनसार हुनुपर्छ भन्ने शब्दहरूको पछाडिको क्रिया रिफ्लेक्सिभ फर्ममा छ। यसको अर्थ आफैले आफूलाई केही गराउनु हो। अब आफैले आफूलाई के गराउने हो? आफूलाई एउटा साथी बनाउनु हो, अर्थात् अरूको भलाइको खातिर आफूलाई समस्यामा, असुविधा र बेफाइदामा पार्नु हो। यो हितोपदेश समान्तरतामा लेखिएको छ। यसको माने यो हो कि आफै मिलनसार हुनु भनेको भाइभन्दा नजिकमा टाँसिनु हो। हेर्नुहोस् त, हामी कसैसँग टाँसिन तब छोड्छौँ जब हामीलाई त्यसो गर्दा चोट पुग्छ। जस्तै एउटा गोठालो भेडाको मित्र हुनको लागि तिनीहरूको नजिक टाँसिराख्नुपर्छ। पानी पर्दा, घाम चर्किँदा वा खतरा हुँदा उसले आफ्नो भलाइ र सुविधा खोज्न थाल्न साथ उसले आफ्नो भेडा छोड्नेछ र एउटा गोठालो हुन छोड्नेछ। त्यस्तै गरी जब एउटा मित्र अर्कोदेखि टाढिन्छ, किनभने त्यसले चोट पुर्याउँछ र असुविधाजनक छ वा उसलाई कुनै तरिकाले समस्यामा पुर्याउँछ, तब ऊ एउटा साथी हुन छोड्छ। त्यसैले साथी बन्नु भनेको टाँसिराख्नु हो।
परमेश्वरले काठको बाहिरी भागलाई भित्रको भाग जोगाउनलाई रच्नु भएको छ। यो मेसिनले बाहिरको भाग निकालिदिन्छ र भित्रको भाग प्रकट हुन्छ। कहिलेकाहीँ हामी अरू बच्चाहरूलाई हेर्छौँ र बाहिर मात्र देख्छौँ, तिनीहरू धनी छन् कि गरिब वा राम्रा कि नराम्रा, तर परमेश्वरले भित्र देख्नुहुन्छ। कसैले यो पुरानो काठ फ्याँकेको रहेछ। मेरो बुवाले यो भेटाउनु भयो र मेसिनमा हाल्नुभयो। हेर्नुहोस् त, यो भित्रपट्टि कति राम्रो छ। बाहिर भाग सबैभन्दा महत्त्वपूर्ण कुरा होइन भनेर मानिसहरू बिर्सन्छन्। कतिपटक बच्चाहरूले अरू बच्चाहरूलाई बाहिर मात्र हेर्छन्, तिनीहरूसँग धेरै धेरै खेल्ने कुराहरू छन् कि छैनन्, तिनीहरूलाई अरूहरूले मन पराउँछन् कि पराउँदैनन् र यस्तै कुराहरू। तर सबैभन्दा मूल्यवान कुराहरू बाहिर राम्रा हुँदैन, तर तिनीहरू भित्रबाट सुन्दर हुन सक्छन्।
एस्तर, मित्र हुन चुकाउनु पर्ने मूल्यभन्दा मित्रताको इनाम धेरै धेरै बढी छ।
हजुर।
परमेश्वरले नै हामीलाई निश्चित पार्नुहुन्छ कि उहाँले हामीलाई इनाम दिनुहुनेछ। उहाँले हामीलाई कसरी इनाम दिनुहुन्छ? मानिसहरूद्वारा।
देऊ र तिमीहरूलाई दिइनेछ। पुरा पुरा नाप, खाली खाली र हल्लाइ हल्लाइ र पोखिने गरी मानिसहरूले तिमीहरूका काखमा हालिदिनेछ, किनकि जुन नापले तिमीहरू नाप्दछौ त्यही नापले तिमीहरूका निम्ति फेरि नापिनेछ।
हामी बिहान उठेदेखि राति नसुतेसम्म हाम्रो ध्यान अरूको निम्ति साथी बनिदिन हुनुपर्छ, जसलाई साना वा ठुला कुराहरूमा सहायता चाहिन्छ। साना नानीहरूलाई पनि अरूहरूलाई सहायता गर्नुको आनन्द सिकाउन सकिन्छ।
त्यसैले जब परमेश्वरको दृष्टिमा जे ठिक छ त्यो गर्न रोज्छौँ, परमेश्वरको आत्माले त्यसको समर्थन गर्नुहुन्छ। अर्को शब्दमा भन्नुपर्दा उहाँले हाम्रो हृदयमा भन्नुहुन्छ, हो यो ठिक छ। अनि सृष्टिमा यसले भन्छ, हो यो ठिक छ। र हाम्रो हृदयमा हामी जान्दछौँ कि हो यो ठिक निर्णय हो।